यात्राका अनेकौं श्रृङ्खलाहरू हुन्छन्। कुनै यात्राहरू मनोरम प्राकृतिक सुन्दरता हेर्न गरिन्छ त कुनै धार्मिक आधारमा गरिन्छ। वर्षौंको प्रतीक्षापछि आज हामीलाई पनि धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको पूर्वी नेपालकै अति प्रसिद्ध क्षेत्र पाथीभरा भगवतीको दर्शन गर्ने अवसर जुरेको छ। आज हामी सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वडा नम्बर 1 आहाल डाँडाबाट चौकी, मङ्गलबारे, लामपोखरी, गुफा पोखरी, झ्याउ पोखरी, साँगु दोबान हुँदै ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ र त्यहाँबाट सुकेटार, तल्लो फेदी, माथिल्लो फेदी हुँदै कान्छीथान र पाथीभरा भगवतीको मन्दिरसम्मको यात्रा गर्दैछौँ। बाटोबाट देखिएका मनोरम सुन्दरता, वरिपरिका हिमाल, माताको उत्पत्तिको किंवदन्ती आदि बताउनेछौँ।
योभन्दा पहिला पहिला हामी जन्मिनुभन्दा अगाडि।
कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथी हो, माताको सम्मान स्वरूप भिडियोलाई एक लाइक र एक सेयर गर्नुहोला र कमेन्टमा जय पाथीभरा माता लेख्नुहोला। वर्षौंको प्रतीक्षापछि माताको दर्शन गर्न आतुर मन र भक्तिभाव लिएर आज हामी पाथीभरा यात्रामा निस्किएका छौँ। भाकल अनुसार 3वटा बोका र 3 जोडी परेवा लिएर हाम्रो 10 जनाको टोली फूल अक्षता लिएर गाडीमा चढ्यौँ। बाटो कच्ची र निकै चुनौतीपूर्ण थियो। साँगुरा घुम्ती र खाल्डाखुल्डी परेको बाटो भएकोले यात्रा सहज थिएन, तर पनि माताप्रतिको भक्तिभावले हामीलाई अगाडि बढ्ने हौसला प्रदान गर्यो। केही किलोमिटरको यात्रापछि हामी सङ्खुवासभा जिल्लाको मादी नगरपालिका 1मा रहेको चौकी भन्ने स्थानमा पुग्यौँ। लगभग 2600 मिटरको उचाइमा रहेको चौकीमा पुग्दा हामीलाई निकै चिसोको महसुस हुन थालिसकेको थियो। चौकीबाट केही अगाडि बढेर हामी मङ्गलबारेमा पुग्यौँ। थोरै घरहरू रहेको मङ्गलबारे हामी पुग्दा सुनसान नै थियो। मङ्गलबारेमा केही पूजाका सामग्रीहरू किनेर हामी अगाडि बढ्यौँ।
अब चाहिँ हामी यो एकदमै मङ्गलबारेमा आइपुग्यौँ। हाम्रो यात्रा ताप्लेजुङ पाथीभरासम्म।
धुल्यामा र कच्ची सडकको यात्रा भएकोले यात्रा सहज भने थिएन, तर बाटो वरपर देखिएका सुन्दर दृश्यहरूले हामीलाई लालयित बनाउँथ्यो। पहाडको अन्त्य यानकी डाँडैमा रहेको सडक र त्यहाँबाट वरपर देखिने लालीगुराँस र सल्लाका वनहरू र सुन्दर पहाडी दृश्यहरूको आनन्द लिँदै हामी गुफा पोखरीतर्फ अगाडि बढ्यौँ। मङ्गलबारे र गुफा पोखरीको बीचमा लामपोखरी भन्ने स्थान पर्दछ। लामपोखरीमा एउटा पोखरी र मन्दिर छ। त्यसैले त्यहाँको मन्दिरमा पूजा गरेर मात्रै अगाडि बढ्ने निदो गरेर हामी रोकियौँ। सुन्दर र मनोरम प्राकृतिक छटाले भरिपूर्ण लामपोखरी क्षेत्र कुनै स्वर्गभन्दा कम छैन। यहाँबाट देखिने वरिपरिका सुन्दर दृश्यहरूको त झन शब्दले वर्णन गरेर साध्य नै छैन।
अब हामी चाहिँ अहिले चाहिँ हामी सङ्खुवासभाको मादी नगरपालिका 1बाट हामी ताप्लेजुङको ठुलो पाथीभराको यात्रामा छौँ। आज हामी चाहिँ 10-12 जनाको सङ्ख्यामा चाहिँ यात्रामा निस्केका छौँ भने हामी चौकीलाई पार गर्दै मङ्गलबारे पार गर्दै अहिले चाहिँ सुन्दर एकदम पर्यटकीय ठाउँ तथा धार्मिक ठाउँ चाहिँ लामपोखरीमा आइसकेका छौँ। लामपोखरीको चाहिँ के छ भने विशेषता एकदमै लामो पोखरी, गुराँस झारीको बिचमा रहेको चाहिँ लामो पोखरी, यो चाहिँ ठ्याक्कै हाम्रो चैनपुर नगरपालिका 1मा अवस्थित छ। अब यहाँबाट चाहिँ हामी अगाडि गइसकेपछि गुफा पोखरी, झ्याउ पोखरी भेट्न सक्छौँ भने चाहिँ लामपोखरीको वरिपरि चाहिँ गुराँसहरूका पोथ्राहरूले चाहिँ यसलाई सजाएको छ। अब फागुन चैतको समयमा चाहिँ यहाँ गुराँस एकदमै राम्रो फुल्ने र हिउँ पनि पर्ने चाहिँ यहाँ हुन्छ। आजको भिडियो चाहिँ हामी तपाईँलाई ताप्लेजुङ पाथीभरासम्म नै देखाउनेछौँ। भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला।
यहाँको मन्दिरमा पूजा गरेर केही क्षण वरिपरिका प्राकृतिक सुन्दरताहरूको अवलोकन गरी हामी अगाडि बढ्यौँ। बाटोमा ठाउँ ठाउँमा पैदल यात्रीहरू पनि हिँड्दै गरेका देखिन्थे। यात्रुहरू सबै माताको दर्शन गर्न व्यग्र देखिन्थे। आफ्नो मनोकांक्षा पूर्ण भएका केही नयाँ सिर्जना गर्न रहर गर्ने, केही धार्मिक पर्यटनलाई प्रवर्धन गर्न चाहने युवा, बुढा र बालकहरू समेत धार्मिक यात्रामा निस्किएका देखिन्थे। साँघुरो बाटो, कच्ची सडक, बाटो छेउछाउका मनोरम दृश्य हेर्दा हेर्दै गुफा पोखरी पुगिन्छ। गुफा पोखरी पर्यटकहरूलाई लोभ्याउने एउटा पूर्वी पहाडको पर्यटकीय हब हो। बजारको छेउमा पुस्तौँदेखि बसेको पोखरी र पोखरीको छेउमा विस्तार हुँदै गरेको बजारले पर्यटकीय भविष्य बोकेको छ। यद्यपि समग्र पूर्वाधार निर्माणमा भने तिनै तहको सरकारको ध्यान पुग्न सकेको छैन। यसको विकासका लागि विशेष ध्यान पुर्याउन सके धार्मिक तथा मनोरम पर्यटनले देशको मुहार फेर्ने कोसे ढुङ्गा साबित हुन सक्छ गुफा।
अहिले चाहिँ हामी यो एकदमै प्रसिद्ध पोखरी गुफा पोखरीमा छौँ।
करिब 5-7 घर मात्रै भएको क्षेत्र स्थानीयवासीमा भने बजारको नामले परिचित छ, जुन सुके बजार हो, जुन करिब गुफा पोखरीसँगै सटेको छ। सुके बजार कट्ने साथै देखिने ठूला पहाडी पाटन, पाटनमा चरिरहेका चौरीका बथान, बादलले घुम्टो ओढ्दै गरेका डाँडा देख्दा डाँडाको टुप्पोमा पुगेर पारीका दृश्यहरू हेर्ने रहर जाग्छ। शाब्दिक बयानले मात्रै यो क्षेत्रको वर्णन गर्ने धृष्टता गर्नु मूर्खता हो, जुन आज हामी गर्दैछौँ। यदि तपाईँ पनि कुनै क्षेत्र भ्रमण गर्ने योजनामा हुनुहुन्छ भने तपाईँका लागि सही विकल्प हुन सक्छ टिएमजे क्षेत्रमा पर्ने गुफा क्षेत्र। सुके बजार र नागीहरू हुँदै यो बाटो जोरपोखरी क्षेत्रसम्म पुग्दछ। जोरपोखरी डाँडाको भन्ज्याङ हो। यही बाटोको छेउमा दुईवटा पोखरी छन्, जसको नामले जोरपोखरी कहलिएको हो। तर आज हामी जोरपोखरी घुम्दैनौँ। हाम्रो यात्रा पाथीभरा माता दर्शन भएको हुँदा बाटो आसपासका दृश्यसँगै हामी सँगसँगै घुम्नेछौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला। जोरपोखरी पुगेसँगै मैवाखोला गाउँपालिकातर्फ बाटो लम्कन्छ। पटक पटक घुम्ती छिचल्दै तलतिर लम्किरहने कच्ची सडक, सडकका खाल्डाखुल्डीको वास्ता नगरी बायाँतर्फका दृश्य मात्रै हेर्ने हो भने प्रकृतिको अनुपम छटामा रमाउँदा रमाउँदै यात्रा छोटिएको मेसो हुँदैन। पारी मुस्कुराइरहेको कञ्चनजङ्घा, कुम्भकर्ण, पाथीभरा, मानाभरा जस्ता हिमालका लस्कर, तलदेखि ठाडा भएर उभिएका हरिया पहाड, ठाउँ ठाउँमा भेटिने पोखरी, लालीगुराँसको लोभलाग्दो वन यो क्षेत्रको सुन्दरता हो। यसलाई पर्यटकीय गन्तव्य बनाउन निर्माणाधीन फन पार्क सडक छेउमै छरिएर रहेको छ। फन पार्कबाट अलि तल पुगेपछि झ्याउ पोखरी भेटिन्छ। पोखरी संरक्षणका लागि तारबार गरिएको छ। करिब 2380 मिटरको उचाइमा भेटिने झ्याउ पोखरीसँगै अर्को पोखरी समेत देख्न सकिन्छ। पहिरे पोखरी, काली पोखरी लगायतका पोखरी समेत यो क्षेत्रका शोभा हुन्। झ्याउ पोखरीदेखि नागबेली सडक पार गर्दै केही तल गाउँहरू देखिन्छन्। मैवाखोला गाउँपालिकामा पर्ने विकट बस्तीहरू ग्रामीण जनजीवन अध्ययनका विश्वविद्यालय हुन सक्छन्। ढुङ्गा र माटोको गारो र टिनको छानोले बनेका घर दृश्यको एउटा पाटो हो। घरभित्रको जीवन कति कष्टकर होला अनुमान सहजै गर्न सकिँदैन। यद्यपि खुसी र सन्तुष्टिका बिम्ब बनेका छन् ग्रामीण बस्ती। ग्रामीण बस्तीहरू केही फिजारिएर अलि घरहरू गुजमिजिएपछि साँगु बजार बन्छ। यही नजिकै मैवाखोला गाउँपालिकाको प्रशासकीय भवन पनि बनेको छ। साँगु बजार क्षेत्र पार गरिसकेपछि केही समय पश्चात खोला भेटिन्छ, जुन खोला पुगेपछि हामी केही समय विश्राम गर्यौं। विश्रामसँगै थकान मेटियो। चिसो पानीले अनुहार पखालेर केही धुलाम्य सडकमा धुलो उडाउँदै हाम्रो यात्रा अगाडि बढ्छ। बाटोका छेउछाउमा पहेँलिँदै गरेको धान बाली र केही चिस्यानमा फस्टाइरहेको अलैँची खेतीले कृषकको खुसी लहलहराइरहेको देखिन्छ।
हामी चाहिँ अब यो ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगुमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी केही किलोमिटर अगाडि गइसकेपछि तम्मर पुग्छौँ। तम्मरमा हामी पूजाआजा गरेर चाहिँ त्यस पछाडि हामी फेरि ताप्लेजुङ सदरमुकाम हुँदै पाथीभराको यात्रामा चाहिँ अगाडि बढ्नेछौँ।
कहीँ अम्बा पाकिरहेका र सुन्तला पाक्ने तर्खर गर्दै गरेका देखिन्छन्, जसले जो कोहीको मुख रसाउँछ। यात्रा अगाडि बढ्दै गर्दा तमोर भेट्न हतार गर्दै हामफाल्दै बग्ने मैवा खोला भेटिन्छ। भिरालो र अप्ठ्यारो मैवा खोलाको बाटो केही समय अगाडिको बाढीले लथालिङ्ग बनाएको छ। लथालिङ्ग बाटो छिचलेर आगलागीले सखाप भएपछि नयाँ मुहार फेर्दै गरेको दोबान बजार पुगिन्छ। दोबान बजार मैवा खोला र तमोर नदीको दोबानमा अवस्थित बजार क्षेत्र हो। तमोर नदीको किनारमा मेरिङदेन गाउँपालिकामा पर्ने दोबान बजार ताप्लेजुङ जिल्लाको एउटा व्यापारिक केन्द्र हो। तिब्बत मुहान भई कञ्चनजङ्घा हिमालको खोजबाट बग्ने तमोर नदी कोशी नदीको एउटा प्रमुख सहायक नदी हो। हिमाल छिचल्दै चिसो पानी बोकेर बग्ने तमोर नदीको आफ्नै किंवदन्ती छ। पौराणिक नाम दुखदी भनेर पुकारिने तमोर प्रथम स्तरको नदी हो, जुन भोटमा मूल भएर बग्ने नेपालका 6वटा नदीमध्येको एक पनि हो। पाथीभरा यात्रा गर्दा तमोरसँग बाटो माग्न पर्ने मान्यता छ। पहिला झोलुङ्गे पुल तरेर यात्रा गर्नुपर्नेमा मोटरेबल पुलले यात्रालाई सहज बनाइदिन्छ। तमोर नदीमा पूजा गरे पश्चात मात्र पाथीभरा माताको दर्शन गर्न पाइन्छ। तमोरसँग बाटो नमागी पाथीभरा जान हुँदैन भन्ने धार्मिक विश्वास भएको हुँदा हामी पनि तमोरको पूजा गर्न लाग्यौँ। तपाईँ पनि हामीसँगै पाथीभरा यात्रामा हुनुहुन्छ। आउनुहोस् तमोरको पूजा गरेर बाटो मागौँ। तमोरमा बलि पूजा र शाकाहारीहरूले फलफुल मात्रै चढाएर पूजा गर्ने चलन छ। पाथीभरामा बोका पूजा गर्नेले परेवा पूजा गर्नै पर्ने मान्यता रहेको छ भने पाथीभरामा बोका पूजा नगर्नेहरूले फलफुल मात्रै चढाउँछन्। तमोरको मोटरेबल पुल पार गरे पश्चात केही किलोमिटर कच्ची सडक पार गरेसँगै मेची राजमार्ग भेटिन्छ, जुन राजमार्ग फुङलिङ जोड्ने राजमार्ग हो। फुङलिङ ताप्लेजुङ जिल्लाको सदरमुकाम हो।
झापाको चारालीबाट फुङलिङसम्म जोड्ने प्रमुख मार्ग मेची राजमार्ग हो। यो राजमार्ग हुँदै तीर्थालुहरू झापाबाट इलामको चियाबारी अवलोकन गर्दै माई काबेली लगायतका धार्मिक महत्त्वका खोलाहरू छिचल्दै केही वरिपरि घुम्ने रहर भए हिलिहाङ दरबार, रवि बजार जस्ता सुन्दर दृश्यपान गर्दै ताप्लेजुङ सदरमुकाम फुङलिङसम्म पुग्न सकिन्छ। ताप्लेजुङ सदरमुकाम फुङलिङबाट सुकेटार विमानस्थलसम्म पक्की सडक छ। सुकेटार बजार विमानस्थलका यात्रु र धार्मिक यात्रुहरूको स्वागतार्थ सजिएको छ। यो हिमाली जिल्ला ताप्लेजुङलाई हवाई मार्गबाट समेत जोड्ने क्षेत्र हो। ताप्लेजुङ सदरमुकाम फुङलिङलाई छोडेर सुकेटार हुँदै कच्ची सडकको केही किलोमिटर यात्रा ठाउँ ठाउँका घुम्ती र सडकका खाल्डाखुल्डीहरू छिचल्दै तल्लो फेदीसम्म सडक मार्फत जोडिएको छ। यो समयमा तल्लो फेदीमा निकै दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनहरूको चाप देखिन्छ। श्रद्धालु भक्तजनहरूको चाप यो सिजनमा धेरै नै हुन्छ।
र हामी अहिले तल्लो फेदीमा आइपुगेका छौँ। यहाँसम्म ताप्लेजुङबाट गाडीमा आउन सकिन्छ। यहाँबाट चाहिँ पाथीभरा लिम्बू भाषामा मुकुमलुङसम्मको यात्रा गर्नलाई पैदल जानुपर्ने हुन्छ। हामी यहाँबाट पैदल बिहानै आइपुगेमा चाहिँ यहाँ बिहानै आइपुग्यौँ भने चाहिँ बेलुका 6-7 घन्टा लाएर चाहिँ पूजा गरेर फर्किन सकिन्छ। तर टाढाबाट आउनेहरूले माथिल्लो फेदीमा गएर बास बसेर पूजा गरेर फेरि फर्किन सक्ने ठाउँमा हामी आइपुगेका छौँ।
सानो फेदीबाट पैदल यात्रामा माथिल्लो फेदीसम्म उकालो बाटो हिँड्नु पर्दछ। उकालो बाटोलाई ढुङ्गाका सिँढी मार्फत केही हिँड्न सजिलो बनाइएको छ। बाटो डाँडै डाँडा माथितर्फ लम्कन्छ। बाटोका छेउछाउहरूमा तीर्थालुहरूका लागि बास बस्ने होटलहरू समेत रहेका छन्। करिब 3000 मिटरको उचाइमा तल्लो फेदी पुगेपछि निकै चिसोको महसुस हुन थाल्छ। करिब 200 मिटरको उकालो चढेपछि माथिल्लो फेदी पुगिन्छ। हामी करिब 7 बजेतिर माथिल्लो फेदी आइपुग्यौँ। आज भक्तजनहरूको अत्याधिक चाप छ। करिब 17-18वटा होटल भएको माथिल्लो फेदी खचाखच भरिएको छ। हामी केही घण्टा माथिल्लो फेदीमा विश्राम गर्छौँ। यात्राको दोस्रो दिन हामी राति 2 बजे उठेर माताको दर्शन गर्न लम्कन्छौँ।
बडो गाह्रो पारो हो मलाई त पाथीभरा आउन, यस्तो चिसो छ। हाम्रो चाहिँ अब डे 2 दोस्रो दिनको यात्रा कान्छी थानबाट चाहिँ हामी आज पाथीभरासम्मको यात्रामा जाँदैछौँ। यसरी
माथिल्लो फेदीबाट सिँढी नै सिँढी यात्रा गर्नुपर्ने हुन्छ। माथिल्लो फेदीसँगै पाथीभरा माताको प्रवेश गेट रहेको छ। हामी उकालो लाग्दै गर्दा बाटोमा निकै नै भिडभाड रहेको छ। केही यात्रुहरू माताको दर्शन गर्नका लागि सँगसँगै उकालो चढ्दै हुनुहुन्छ भने कोही दर्शन गरेर फर्कँदै हुनुहुन्छ। निकै प्रफुल्ल अनुहारका दर्शन अभिलाषीहरू पाथीभरा माताको जय भन्ने ध्वनिका साथ अगाडि बढ्दै हुनुहुन्छ। बाटो उकालो र कठिन भए पनि माताको कृपा तथा शक्तिले एक किसिमको छुट्टै ऊर्जाको महसुस हुन्छ। अन्न चुलिएको पाथीझैँ देखिने डाँडोको टुप्पोमा अवस्थित पाथीभरा माताले मागेको पूरा गर्ने विश्वासका साथ पूजा गर्न लालायित भक्तजनहरूको भिड नै लागेको छ। बाटो छेउछाउका पाटी चौताराहरूमा विश्राम गर्दै उकालो चढ्न सकिन्छ। माथिल्लो फेदीबाट केही मिटर माथि कान्छीथान रहेको छ। कान्छीथानमा पूजा गरेर अगाडि बढ्नुपर्ने मान्यताका साथ हामीले पनि पूजा गरियो। कान्छीथानमा धर्मद्वार रहेको छ। श्रद्धालुहरूको निकै नै भिडभाड, झकिझकाउ बाटो, बाटो वरपरका सुन्दर दृश्य, मन पुलकित बनाउने हिमाली श्रृङ्खला, हिमाललाई सिन्दुरे रङ पोतेर निस्कने कलिलो घाम र घामका रश्मिले हिउँमा बनाएको रङ जो कोहीको मन हर्ने दृश्य हुन्। लेकको बाटो भएकोले हिँड्न त्यति सजिलो छैन। कतिलाई लेक लाग्ने समस्या पनि हुन सक्छ। लेक नलागोस् भन्नका लागि अनुहारमा मकैको सातु पोतेर श्रद्धालुहरू माथि चढ्दै गरेका देखिन्थे। मकैको सातुले लेक लाग्ने समस्या कम हुन्छ भन्ने विश्वास रहेको पाइयो। यद्यपि यसको वैज्ञानिक तथ्य के हो भन्ने विषयमा हामी अनभिज्ञ नै छौँ। तपाईँ पनि पाथीभरा दर्शन गर्न आउँदै हुनुहुन्छ भने माथिल्लो फेदीबाट नै पानी र अन्य खानेकुराहरू लिएर आउनुहोला। माथिल्लो फेदीभन्दा माथि पानी लगायतका खानेकुराहरू पाइँदैनन्। बाटो छेउछाउमा ठाउँ ठाउँमा शौचालय र धाराहरूको व्यवस्था भए पनि व्यवस्थित भइसकेको छैन। भनिन्छ परापूर्वकालमा भेडी गोठालाहरूको एक कुल भेडा हराएपछि देखेको सपना अनुसार पाथीभरा माताको स्थापना गरी भेडाको थुमा बलि दिएको। उक्त बलि दिएको भेडाको थुमाको रगत जमिनमा नदेखिएपछि माता प्रसन्न भएर बलि स्वीकार गरेको विश्वास भएको। थुमा पूजा गर्न साथ हराएका भेडाको बथान फेला परेको र पाथीभरा माताको स्थापना भएको विश्वास गरिन्छ।
भन्दा पहिला पहिला हामी जन्मिनुभन्दा अगाडि 500वटा भेडा यहाँ तलतिर चराउन ल्याएर चैतको महिनामा ल्याउँदाखेरि त्यहाँदेखि भेडा गोठा लाएर दही दुध खाए, सुते। सुतेपछि 9 दिनसम्म भेडा हराए, चिनो पत्तो नभई होइन, अलिअलि यहाँ टुप्पो टुप्पो त्यस्तो मजाले जान्दिनँ म। त्यहाँदेखि 9 दिनका दिन चाहिँ राति 5वटा कन्याकेटी आएछन् अरे। कन्याकेटीभन्दा देवीहरू आज के दुःख पऱ्यो भन्दाखेरि मेरा भेडा हराए, यस्तो यस्तो हराए भनेर भन्दाखेरि क्यारे भेडा अब मैले राखिदिएको छु, मलाई के दिने भन्दा मेरा भेडा भेट्टायो भने बिहान उठ्नु, दाहिनेपट्टिबाट घुम्नु, एउटा धुपीको रुख छ त्यहाँ धुपाल्नु भनेपछि कुकुर चामल भेडाहरू सबै निस्केर दुईवटा बलि साँड गरे। कुरा बुझ्नु। अनि त्यहाँदेखि अलिअलि अलिअलि गर्दै तर यहाँनिर होइन तलतिर पर, अनि पछि बाजा गाजासँग शङ्ख ध्वनिसँग के के गरेर यहाँ ल्याएको।
यहाँ ल्याएको। हजुर।
त्यसो त स्थापना कहिले भएको हो भन्ने किटानीका साथमा भन्न नसके तापनि माताप्रतिको भक्तिभाव दिन प्रतिदिन बढ्दै गइरहेको छ। माता प्रसन्न भएमा मागेको पुग्ने विश्वासका साथमा पाथीभरा माताको भक्तिभावका साथमा दर्शन गर्न आउने श्रद्धालुहरूको भिड हुने गर्दछ। किराँतहरूले मुकुमलुङ भनेर पुकार्ने पाथीभरा माताको मन्दिरमा छाना छैन। देवीथानको रूपमा माताको छानोविहीन मन्दिर रहेको छ। बाटोमा देउरालीहरू स्थापित छन्। फूल, नैवेद्य, अबिर, भाकल अनुसार बोका, परेवा, कुखुरा आदिको पूजा गर्ने चलन पाथीभरामा रहेको छ।
अहिले चाहिँ हामी यो पवित्र धार्मिक तथा पर्यटकीय स्थल हामी यो ताप्लेजुङको ठुलो पाथीभराको परिसरमै छौँ। हामीले चाहिँ अब पाथीभरामा पूजा आजा गरिसकेर यहाँको चाहिँ अब सम्पूर्ण काम सकेर अहिले चाहिँ यहाँको दृश्य अवलोकन गरिरहेका छौँ। एकदम पवित्र भूमि ताप्लेजुङ जिल्लामा अवस्थित यो ठाउँ चाहिँ एकदम सुन्दर छ। यहाँ आउनको लागि चाहिँ ताप्लेजुङबाट ठुलो फेदी सानो फेदी हुँदै यहाँ आउन सकिन्छ भने विभिन्न जिल्लाबाट चाहिँ ताप्लेजुङसम्म आएर चाहिँ यहाँसम्म आउन सकिन्छ।
पाथीभराको मन्दिर भएको स्थानमा अलौकिक शक्ति रहेको छ। मन्दिरको प्राङ्गणबाट कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु लगायतका हिम श्रृङ्खलाहरूको अलौकिक दृश्य देखिन्छ। मन्दिर प्राङ्गणमा गणेश, शिव आदि देवी देवताका मूर्तिहरू समेत स्थापित छन्। साथै माताको नौलाखा मूर्ति स्थापित छ। उक्त मूर्ति निर्माणमा 9 लाख खर्च भएको हुँदा माताको मूर्तिलाई नौलाखा मूर्ति भनिएको विश्वास गरिन्छ। धेरै वर्षको भाकल पूरा गर्न थालिएको यात्रा, यात्राका क्रममा देखिएका दृश्य, बाटोको मनोरमता सँगसँगै हामी पाथीभरा दर्शन गर्न गन्तव्यमा पुग्यौँ।
गुम्बा।
श्रद्धासाथ पूजाआजा गर्यौँ र करिब 2-3 घण्टा मन्दिर दर्शन र वरपरका दृश्य अवलोकन गरेर बितायौँ। पाथीभरा यात्राको दोस्रो दिन मातासँग शक्ति माग गरी आगामी सहज जीवनको लागि मार्गदर्शन गर्न अनुरोध गर्यौँ। पाथीभरा यात्रालाई सहज बनाउन सरकारी तवरबाट केही प्रयत्न भएको पाइयो। धार्मिक पर्यटनको एउटा विशेष क्षेत्र पाथीभराबाट प्रशस्त आर्थिक लाभ पुगेकोमा दुई मत छैन। सुकेटारबाट पाथीभरासम्म केबल कार स्थापना गर्ने योजना रहेको काहीँ कतै सुन्न पाइयो। केबल कार स्थापना गर्न सके श्रद्धालुहरू सहज रूपमा पाथीभरा मन्दिरमा पुगेर पूजाआजा गर्न सक्नेमा विश्वस्त हुन सकिन्छ। पैदल मार्गमा टी स्टेटहरू व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने पैदल यात्रीहरूको गुनासो रहेको छ। माता पाथीभराले सबैको कल्याण गरून्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।
भन्ज्याङ खर्कर है।